लागिरहेको छ, कृपया आफ्नो सल्लाह। ल साथीहरू, अब चाहिँ तीज गीत प्रतियोगिता, खुल्ला तीज प्रतियोगिताको शुभारम्भ भएको छ। यो समय चाहिँ आधा घन्टाको रहनेछ। यहाँ चाहिँ 1 नम्बर टोली अनि 2 नम्बर टोली, 3 नम्बर टोली गरेर चाहिँ आज विभाजन गरिएको छ। हामी अहिले यतिखेर बीरबासमा छौँ अनि यहाँ चाहिँ सुरु भइसकेको छ। अब हामीसँगै अन्तिमसम्म हेरेर तीज गीतको रमाइलो लिनुहुन्छ भन्ने हामी आशा गर्छौँ है त। ल भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो गरिदिनु होला। अनि यो चाहिँ यस्तो यहाँ छ हाम्रो नानीहरू छन्, सानो सानो नानीहरू। तीज गीत प्रतियोगिता हेर्न आउनुभएको दर्शकहरू घुइँचो त थुप्रो छ अनि रमाइलो पनि छ। अघि एकछिन अगाडि चाहिँ भलिबलको फाइनल भएको थियो, फाइनल सकिए लगत्तै अहिले चाहिँ यता अब तीज गीत प्रतियोगिता, खुल्ला तीज गीत प्रतियोगिता
युट्युबमा
हो।
कुनमा होला?
अर्को ब्लक, अर्को ब्लक गुल्मी।
हजुर। ए तपाईँले यो फोनबाट सर्च नि, हाम्रो नाति पनि छ क्या, उहाँले चाहिँ तपाईँको फोनबाट सर्च अनि त्यहीँनिर झिकेर मलाई भिडियो पठाइदिनु। हजुर, फेसबुकमा त आउनुहुन्छ नि है।
आउँछ।
तीज गीत प्रतियोगिता हेरेर बस्नुहुने दर्शकहरूको घुइँचो चाहिँ अत्याधिक छ अनि रमाइलो पनि उत्तिकै छ, एकदम रमाइलो छ। यहाँ चाहिँ हाम्रो भाइहरूले मजाले हेरेर कस्तो लागिरहेको समी भाइ?
एकदम रमाइलो रहिरहेको छ हामीलाई।
हो र?
हजुर,
कति रमाइलो लाग्यो एकदम कि लास्टै?
लास्टै रमाइलो छ नि यहाँ त।
सही। अनि रोशन भाइलाई अघिल्लो वर्षको रमाइलो कि अहिलेको?
रमाइलो भइरह। होइन, योभन्दा त अघिल्लो वर्ष रमाइलो थियो, अहिले पनि नाच्न बाबा त कति रमाइलो
तिमीलाई कस्तो लागिरह?
एकदम एकदम रमाइलो छ। अहिलेको दृश्य चाहिँ निकै रमाइलो छ, इन्टरटेनमेन्ट भइरहेछ।
फर्स्ट टाइम हो नि यस्तोवाला नाच हेरेको?
म फर्स्ट टाइम हो मेरो चाहिँ यहाँ पहिलोचोटि हो र रमाइलो भइरहेछ।
फर्स्ट टाइम हो।
म चाहिँ रिल्सहरू बनाइरहेको छु साथीहरू, रिल्स चाहिँ फेसबुकहरू टिकटकहरूमा आउँछ है।
ल साथी म पनि हेर्दैछु, म पनि भिडियो बनाइरहेको छु, एकदम बवाल रमाइलो छ अहिले लागिरहेको छ, एकदम हेरिरहनु होला हामीलाई अन्त्यसम्म। अब करिब करिब अब 5 मिनटको समय छ। अब आफ्नो नृत्य देखाउने, स्वर प्रस्तुत देखाउने समय चाहिँ अब लगभग 5 मिनट छ साथीहरू। एकदम रमाइलो बाबा रमाइलो हुँदैछ, यसपछि पनि रमाइलो हुन्छ भन्ने चाहिँ हामी एकदम पुरै आशा छ। ल पछि भिडियो बनाउँदै सजिलो हुन्छ
अब केवल 1 मिनट मात्र बाँकी है त हजुरहरूको।
अब समय 1 मिनट मात्रै बाँकी छ र कस्तो लागिरहेको त?
एकदम रमाइलो लागिरह।
कसरी चाहिँ हामी पछि नाचिन्छ होला कि राम्रो हो न त पर्छ।
कुरा अगाडि हुनेछ। प्रतियोगिताको लागि निर्धारण गरिएको समयावधि सकिएको छ।
ल, प्रतियोगिताको लागि तोकिएको समय सकिएको जानकारी चाहिँ आयोजक मित्रहरूले जानकारी गराएसँगै त्यो सँगै नाचहरू चाहिँ रोकिने छैन है साथीहरू।
हेलो, यस गीत प्रतियोगितामा
तपाईँहरूलाई हाम्रो राम्रो राम्रो नाचहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ।
आफूलाई मन पराएर नाच्ने छत्रदेव 8 निवासी श्री प्रदीप कुमार श्रेष्ठबाट न्यू राइजिङ विवाह क्लबका बहिनीहरूलाई नगद रु 1000 सहयोग गर्नुभएको छ।
हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
उहाँलाई यस क्लबको तर्फदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस लगत्तै भने हाम्रा विक्रम सम्वत 2082 सालको एसईई परीक्षामा उत्तीर्ण यस क्लबका भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले कृपया भाइ बहिनीहरू यस स्टेजको वरिपरि नै रहिदिनु होला।
अरू पनि त पनि छोडी आए घर पनि भन्ने गीतमा चाहिँ असाध्यै राम्रो नाच्दै हुनुहुन्छ है हाम्रो दिदी बहिनीहरू। हेर्दा पनि साह्रै रमाइलो लागिरहेछ। तिज चाहिँ साँच्चीकै अब चाहिँ नेपालीहरूको घर आँगनमा आएको जस्तो झझल्को आजबाट चाहिँ लागेको छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ, कतिको मन पराउनुहुन्छ तिज गीत, अनि हजुरहरूको ठाउँमा यसरी प्रतियोगिता हुन्छ कि हुँदैन, सबै कुराहरू तपाईँलाई के कस्तो गुनासो केही छ भने चाहिँ हामीलाई कमेन्ट मार्फत चाहिँ जानकारी गराउन नभुल्नु होला है त। तपाईँहरूको सुझाव सल्लाह अनुरूप नै हामी अगाडि बढ्नेछौँ। हामीलाई कृपया सुझाव सल्लाह दिन चाहिँ कन्जुसाइ गर्दै नगर्नुहोला।
अब त नाच्न पाइन्छ कि सिकियो सबैको फर्स्ट।
सम्पूर्ण अतिथिजीहरू कृपया हामीले अगाडि कुर्सीको व्यवस्था गरिसकेका छौँ, त्यहाँ गएर बसिदिनु होला। साथै हाम्रा दर्शक दीर्घामा उपस्थित हुनुभएका सम्पूर्णहरू रमाइलो गर्नका लागि तल आउन सक्नुहुनेछ। तीज भनेको हिन्दू नेपाली नारीहरूको महान चाड पनि हो, त्यसैले वर्षमा एकचोटि मात्र आउने तीजमा सम्पूर्ण दिदीबहिनीहरू रमाइलोका साथ तीज मनाउन सक्नुहुनेछ।
ल यता अब लेडिज भर्सेस तिज गीतमा रमाइलो गर्दै हुनुहुन्छ। ठाउँ ठाउँ बजाउँदै हुँदैछ। दाइ अलि यता आइदिनु भयो। न्यू राइजिङ बीरबास युथ क्लबद्वारा आयोजित भलिबल अनि खुल्ला तिजगीत प्रतियोगिताको आज फाइनलकोमा चाहिँ हामीहरू चाहिँ आएका थियौँ र रमाइलो भएको छ। रमाइलो हेर्दैछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट मार्फत दिन चाहिँ नबिर्सिनु होला है त।
उहाँको बहिनी पम्फा मिथुन सनानीज्यूले सम्मान ग्रहण गरिसक्नु भएको छ। साथै उहाँको हातबाट हामीले विजेता भलिबल प्रतियोगिताका खेलाडीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेकोले कृपया यस मञ्चको नजिक नै रहिदिनुहोला। भेटरासतर्फको प्रथम पुरस्कार सौजन्य गर्नुहुने डाक्टर सुरज खनाल र भास्कर खनालका भाइ बुद्धि खनालज्यू हजुर यस क्लबको मञ्चको नजिकै रहनुहोला कृपया। हामीले भेटरासतर्फको पुरस्कार वितरण गर्ने क्रममा हजुरकै हातबाट पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। द्वितीय पुरुषतर्फको भेटरान्स भलिबलको द्वितीय पुरस्कार सौजन्य गर्नुहुने यस क्लबका पूर्व सचिव अनुप सूर्यवंशी हाल साउथ अफ्रिका, हजुरहरूको हातबाट हामीले भेटरान्सतर्फको तृतीय पुरस्कार सौजन्य गर्नेछौँ।
रमाइलो
साथै तिज गीत प्रतियोगितातर्फको पुरस्कार सौजन्य गर्नुहुने बबिना वाइन सपका प्रोपाइटर गणेश बलाल, उहाँकी श्रीमती धनमाया बलाल हजुर यस कार्यक्रममा उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा सम्पर्क राख्नुहोला। हामीले हजुरकै हातबाट तिज गीत प्रतियोगितातर्फको तृतीय पुरस्कार प्रदान गरिनेछ। साथै भेटरासतर्फको उत्कृष्ट खेलाडीका लागि विधिगत रूपमा पुरस्कार पनि थियो, जसमा रूपा सूर्यवंशी बलालज्यूले सौजन्य गर्नुभएको थियो। कृपया रूपा सूर्यवंशी बलालज्यू हजुर जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क राखिदिनुहोला। हजुरकै हातबाट हामीले भेटान्सतर्फको उत्कृष्ट खेलाडीलाई पनि पुरस्कार प्रदान गरिनेछ।
दाइ बवाल नाच्दै हुनुहुन्छ है साथीहरू, हेर्नु है दाइलाई।
प्रतियोगिताको निर्णय आइसकेको छ। केही धैर्य धारण गरी अङ्कित पल्ली,
ल लगभग
अङ्कित पल्ली,
भइसकेको छ है त।
रचना जेडी।
साथीहरू, हामी चाहिँ आज बीरबासमा भएको भलिबल फाइनल अनि तिजगीत प्रतियोगिताको कार्यक्रम हेरेर सकाइसकेका छौँ। अनि अहिले चाहिँ हामी घर जाने तयारीमा बाटोमा आएका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लग पनि यहीँ इन्ड गर्दै अर्को भ्लगमा भेट्ने बाचासहित हामी आजको यस एपिसोडबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
Thank you.
Thank you.